प्रपोजल छ, तपाईँ हामी टेबलमा बसौँ, कसरी जाने, के गर्दा हुन्छ, त्यसलाई निकास सिलेक्सन निकाल, त्यति हो मेरो भने आग्रह। होइन भने तपाईँले जबरजस्ती मलाई मारे पनि म घर छोड्दिनँ भन्नुभयो भने देखाएर देखाइदिन्छु।
त्यो मितिमा चाहिँ उहाँले चुक्ता गर्ने, तपाईँको सम्पत्ति, तपाईँको पैसा चुक्ता गर्ने, यो हुन्छ कि हुँदैन? तपाईँलाई हुन्छ कि हुँदैन? यति चुक्ता गरेर उहाँको सम्पत्ति लिने। र आज पनि
होइन, पटा पटा कुरा नगर्नु, पटा पटा कुरा नगर्नु। यो ब्याङ्क सहकारी ब्याङ्कहरूले लघुवित्तले धेरै पैसा एलआइसी ब्याङ्कदेखि हरेक ब्याङ्कले खाएको छन्, यो खाना हामी दिँदैनौँ।
आज पनि अलिकति आज पनि पैसा दिनुहुन्छ।
के हो भन्दाखेरि एकछिन अलिकति हजुरले सुनिदिनु पर्ला। हामीले यो अभियानको सँगसँगै हामी भएर हामीले धेरै काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर, मकवानपुर त्यसैभरिका विभिन्न बैङ्कहरूले यसरी नै बैङ्क सहकारीहरू लघुवित्तहरूले चाहिँ दुःख दिएको नागरिकहरू हामीसँग आइसकेपछि होइन, एकछिन, होइन, ठिक छ, त्यो ठिक छ, दुःख पाएँ भनेर
लघुवित्तले दुःख दिएको हो, तर लघुवित्त दुःख दिने लघुवित्त पनि छन्, सुख दिने लघुवित्त पनि छ है। यो तपाईँले बुझ्नु, दुईवटा कुरो बुझ्नु। सुख दिने लघुवित्तको पनि फसिया छ भने उठाइदिएका छौँ है। यसरी बुझ्नु।
एकैछिन अझ सुन्नुहोस्, अब हामीले भन्नु खोजेको के भने।